नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत गर्दछु। म पुष्पा केसी। दर्शकवृन्द, यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर छलफल र बहस गर्छौँ। असोज 3 गते 137वटा कानुन बनाइसक्नुपर्नेछ। यही बीचमा विभिन्न ऐनहरू पनि संशोधन गर्नुपर्नेछ। करिब 37 दिन बाँकी रहँदा अब कानुन निर्माणका काम सम्पन्न हुन्छन् कि हुन्नन् भन्ने आशंका पनि कायम हुन थालेको छ। यिनै समसामयिक विषयमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सांसद रामनारायण बिडारी। स्वागत छ यहाँलाई जनता टेलिभिजनमा।
धन्यवाद।
वर्तमान सरकारले अझै आफ्नो गन्तव्य पहिल्याउन सकेको छैन भन्ने टिप्पणीहरू आइराखेका छन्। गन्तव्य पहिल्याउन नसकेकै हो?
होइन, टिप्पणी आउनु स्वाभाविक हो। सरकारलाई सचेत गराउनु पत्रकार, विपक्षी, नागरिक समाजले त्यो सरकारलाई घचघच्याउनु राम्रो हो। कानुन बनाउन ढिलो भएको पनि सत्य हो, किनभने यो कानुन चाहिँ नि संविधान जारी भएको मितिले 3 वर्षभित्र बनाउनु पर्ने। यो सरकार बनेको चाहिँ भर्खर 5-6 महिना भयो। त्योभन्दा अगाडि अर्कै सरकार थियो। त्यो अर्को सरकारले नि कानुन बनाउने कुरामा ध्यान दिएन। 3 वर्ष त त्यसै बित्यो, 2.5 वर्ष त त्यतै बित्यो। 2.5 वर्ष अर्कै सरकारले बितायो। अब 6 महिनाको बिचमा यो सरकारले छिटोभन्दा छिटो कानुनहरू निर्माण गर्नुपर्ने थियो। त्यता ढिलो भएको चाहिँ सत्य हो। ढिलो भए पनि सरकारले तीव्रताका साथ कानुन मस्यौदा गरेर, विधेयकहरूको मस्यौदा गरेर कोही मन्त्रालयमै छन्, कोही क्याबिनेटमा छन्, कोही संसदमा दर्ता भएका छन्, कोही चाहिँ नि अब संसदबाट छलफलको निम्ति विभिन्न समितिमा जानुपर्ने छ। समितिमा नगइकन धेरै छलफल हुँदैन। समितिमा जानको निम्ति अहिले समिति बन्नै ढिलो भयो, भर्खर समिति बन्यो। त्यो समिति बन्न ढिलो भएको पनि प्रतिपक्षीको विभिन्न प्रकारका माग र अब्स्ट्याकलले, संसद अवरुद्धको कारण समेतले ढिलो भएको हो। अब अहिले जो संसदमा समितिहरू बनिसकेका छ, सभापतिहरूको निर्वाचन वा चयन गर्न बाँकी छ। तैपनि यो कानुन छिटोभन्दा छिटो बनाउने कुराकोमा लक्ष्यमा सरकार, कानुन मन्त्री, मन्त्री परिषद, हामी कानुन पृष्ठभूमिका सांसदहरू सबै लागि परेका छौँ।
यसमा अहिले संसदमा, सङ्घीय संसद सचिवालयमा दर्ता भएका चाहिँ नयाँ विधेयक 6वटा दर्ता भएका रहेछन्, 5वटा चाहिँ संशोधन विधेयक ऐनहरूलाई संशोधन विधेयक चाहिँ दर्ता भएको रहेछ। यो अवस्थामा त असोज 3 गतेभित्रै जति पनि कानुन निर्माणहरू नयाँ कानुनसँगै अन्य संशोधन ऐन संशोधनका विषयहरू छन्, यी टुङ्गो लगाउन सकिएला?
त्यसलाई नि प्राथमिकीकरण गर्नु पर्यो। कुन चाहिँ फर्स्ट गर्ने, कुन चाहिँ बिस्तारै गर्ने। संवैधानिक रूपमा मौलिक हकका निम्ति बन्नुपर्ने कानुन असोज 3 गतेभित्र बन्नुपर्ने हो। त्यसकारणले त्यसलाई प्राथमिकतामा राखिन्छ। जस्तो सूचनाको हक सम्बन्धी कानुन, खाद्य सम्प्रभुता सम्बन्धी कानुन, स्वास्थ्य सम्बन्धी कानुन, शिक्षा सम्बन्धी कानुन, त्यस्तै प्रकारले बेपत्ता नागरिकहरूको सम्बन्धी कानुन लगायतका विभिन्न कानुनहरू प्राथमिकताका साथ चाहिँ अगाडि बढ्छ। अहिले 5वटा मध्येमा चाहिँ मुलुकी ऐनलाई परिमार्जन गरेको र मुलुकी संहिता, देवानी संहिता, फौजदारी संहिता चाहिँ भदौ 1 गतेदेखि लागू हुने हो। भदौ 1 गते त आउन लाग्यो, 5-7 दिन मात्रै बाँकी छ। त्यस कारणले त्यो ऐनलाई राष्ट्रिय सभामा पेश भइसकेको छ। आजबाट नै त्यो चाहिँ नि ऐनको प्रक्रिया सुरु हुन्छ। त्यसमा किन संशोधन गर्नु पर्यो भने त्यहाँ प्राविधिक केही त्रुटिहरू भएका रहेछन्। अब संसदले पास गरिसकेपछि पनि संसदले पास गरेको भन्दा फरक प्रकारले प्रिन्ट हुन गयो भने त त्रुटि भयो। त्यसकारण ती त्रुटिहरू सच्याउनको निम्ति हामीले चाहिँ नि त्यो विधेयक आइसकेको छ, त्यसलाई पास गरिहाल्छ।
असोज 3 गतेभित्रै यो कानुन निर्माण गरिसक्नका लागि यो प्रक्रियागत रूपमै अगाडि बढ्छ कि समय थप्नुपर्ने हुन सक्छ कि के देख्नु भएको छ अहिलेसम्म यहाँले चाहिँ?
के संवैधानिक कानुन अथवा मौलिक हक सम्बन्धी कानुन चाहिँ बनाउनको निम्ति त समय थप्न मिल्दैन। संविधानले नै असोज 3 गते 2 गतेभित्र बनाउने भने हो, त्यसकारणले त्यो त मिल्दैन। त्यो मितिभित्रमा कति कुरा फास्ट ट्र्याक गरेर भए पनि, कति कुरा नर्मल प्रोसेसमा पनि, सामान्य प्रक्रियामा गएर भए पनि कानुन बनाउनलाई सरकार कटिबद्ध छ भनेर मलाई सरकारका मन्त्रीहरूले भनेका छन्।
अब म आफै सरकारमा छैन, त्यस कारणले उहाँहरूले त्यसो भन्नुभएको छ।
हजुर, फास्ट ट्र्याकबाट कानुनहरू ल्याउँदा फेरि त्रुटि हुने सम्भावना पनि त्यत्तिकै होला, छलफल धेरै छलफलको लागि समय नपाउला यी कानुनहरूले, यसले फेरि भविष्यमा थप समस्याहरू उत्पन्न हुने हुन् कि? जस्तो अहिले पनि हतारमा जारी गरेको संविधानका विषयमा पनि अहिले विभिन्न कमजोरीहरू भएका रहेछन्, विभिन्न संशोधन गर्नुपर्ने विषयहरू छन् भनेर आवाज उठिराखेको सन्दर्भमा यसले पनि थप फेरि समस्या निम्त्याउने हो कि?
यस सम्बन्धमा मैले राष्ट्रिय सभामा विशेष समय लिएर पनि बोलेँ, तपाईँहरू सबै मिडियालाई थाहा जानकारी पनि होला। मैले के भने भने यो कानुन फास्ट ट्र्याकबाट बनाउनु हुँदैन, यसलाई नर्मल प्रक्रियाबाट, सामान्य प्रक्रियाबाट नै बनाउनुपर्छ, ड्यु प्रोसेसबाट बनाउनुपर्छ। यदि मन्त्रीलाई फुर्सद छैन यो कानुन बनाउनलाई भने मन्त्रीहरूलाई मैले स्याटारिकल रूपमा चाहिँ नि आलोचना पनि गरेँ। यदि उद्घाटन गर्न जाने, शिलान्यास गर्न जाने, भाषण गर्न जाने मन्त्रीको काम होइन। यदि त्यो काम मन्त्रीकै हो र गर्नै पर्छ भने बरु उद्घाटन गर्ने मन्त्री नै तोकिदिउँ एउटा, उसको कामै उद्घाटन गर्ने। अन्यथा मन्त्रीको काम भाषण गर्ने होइन, मन्त्रीको काम काम गर्ने। मन्त्रीले गरेको काम त मिडियाले समातेर प्रचार आफै गरिहाल्छ नि, फलानु मन्त्रीले यस्तो काम गर्नुभयो, फलानु मन्त्रीले यस्तो चिज निर्णय गर्नुभयो, गरिहाल्छ नि। त्यसकारण मैले मन्त्रीको समेत आलोचना गर्दै, व्यङ्ग्य गर्दै यो कानुन नियम निलम्बन गरेर कानुन बनाउनु हुँदैन भनिकन भने। तर यो कुरालाई सरकारले ध्यान दिएरै होला। अहिले चाहिँ अलि तदारुकताका साथ सबै मन्त्रालयले भट्टाभट विधेयकहरू मस्यौदा गर्न थाल्यो र कानुन मन्त्रालयले पेश गर्नुपर्ने पनि पेश गरेको छ, अरू मन्त्रालयले पेश गर्नुपर्ने पेश गरेको छ। अब यो एक हप्ताभित्र त झन् धेरै डङ्गुरै कानुन संसदमा आउँछ।
भनेपछि सरकार गठनको 5 महिना बढी पुगिसकेको छ। यो अवधिमा चाहिँ प्रक्रियागत रूपमा ल्याएको भए प्रशस्तै रूपमा चाहिँ बहस छलफल हुन सक्थे। अबको समय चाहिँ केही जटिल छ।
त्यसमा समस्या परेको मैले अघि पनि भने, अघिल्लो सरकारले तयार गरेर राखिदिए भए यो सरकारले आउनासाथ पेश गर्थ्यो। अघिल्लो सरकारले काम शून्य रहेछ, के पनि गरिदिन्छ। उसलाई पनि होला चुनावमा लागि म चुनावको चाहिँ दौरानमा मैले यो कानुन बनाउन ध्यान दिइनँ भन्ने उसको पनि होला। तर अघिल्लो सरकारले, त्योभन्दा अघिल्लो सरकारले अथवा संविधान जारी गरेको मितिपछिका बनेका सरकारहरूले क्रमशः यो ऐन बनाउनु पर्ने हो नि। तर यो सरकारलाई के समस्या पर्यो भने सरकार बन्न पनि ढिलो भयो। नेपाली काङ्ग्रेसको प्रतिपक्षी दलले सरकार बनाउनलाई पनि ढिलो अब्स्ट्याकल गरिदियो। अनि अहिले पनि बेला बेलामा चाहिँ नि संसद अवरुद्ध विभिन्न कारणले अवरुद्ध गरिदिने समेतका कारणले पनि यो ढिलो भयो।
फेरि यसमा त एक हप्ता पर सार्ने, संसद स्थगित गर्ने काम त फेरि भइराखेको छ फेरि।
हो। अहिले यो एक हप्ता पर सारे पनि कुरा मिलाउनलाई, विपक्षीसँग नमिलेका कुरा मिलाएर वार्ता गर्नको निम्ति सारे हो। र अलिअलि चाहिँ मैले सरकारको पक्षको सांसद भए पनि अलिअलि सरकारको काम गर्ने ढङ्ग कमजोर भए पनि हो। त्यो ढङ्ग कमजोर भने चाहिँ छिटो उसले नगरेको कारणले, संसदले व्यवसाय नपाएको कारणले, काम नपाएको कारणले पनि संसद अब के अरे स्थगित छ। जस्तो अहिले राष्ट्रिय सभा अत्यन्तै चाहिँ नि कम बसेको छ, अहिले पनि 7 दिनमा आज बस्दैछ, अब फेरि 7 दिनमा बस्ला भन्ने डर भइसक्यो।
हजुर,
त्यसो भए हुनाले अब हामी सबैले चाहिँ नि सकारात्मक दृष्टिकोण राखेर, तपाईँहरू मिडिया भयो, नागरिक समाजका मान्छेहरू हुनुभयो, अधिकार कर्मीहरू भए, यी सबैले चाहिँ नि चासो राखेर सरकारलाई घचघच्याउनु पर्यो र प्रतिपक्षलाई नि खबरदार।
प्रमुख प्रतिपक्षी दलले पनि निरन्तर भन्दै आएको छ एक हप्तासम्म संसद स्थगित गर्ने, तर त्यो बीचमा चाहिँ अन्य थुप्रै अनौपचारिक छलफलहरू पनि हुन सक्थे, तर चाहिँ सत्तापक्षले त्यसमा चासो देखाएन भन्ने आरोप पनि सत्तापक्षले लगाउँदै आएको छ। यसलाई कसरी लिनुहुन्छ?
प्रतिपक्षले त्यो आरोप लगाएको हो त है, तर त्यसमा चाहिँ मैले बुझेको प्रतिपक्षले पनि जब संसद बस्छ नि तब अवरोध गर्नु भएन नि, त्यो दिन त काम गर्न दिनु पर्यो नि त। एउटा त सत्तापक्षले ढिलो गर्यो भन्ने आरोप छ, अनि जुन दिन संसद बस्छ फेरि प्रतिपक्षले अवरोध गर्छ, त्यस कारणले पनि यो समस्या हो। संसद अवरोध गर्नु हुँदैन, संसद बहुमतबाटै पास हुने ठाउँ हो, त्यहाँ मुक्का मुक्की गरेर पास हुने ठाउँ होइन।
त्यो संसद अवरोध नगर्नका लागि त सत्तापक्षको पनि त भूमिका होला नि त, केही सहमतिमा ल्याउनुको लागि छलफल।
प्रतिपक्षसँग सत्तापक्षले परामर्श गर्ने हो, सल्लाह गर्ने हो। सल्लाह मिलेन भने के गर्ने? त्यसको त उपाय छ नि। त्यस कारणले प्रतिपक्ष र सत्तापक्ष सबै मिलेर हामीले नियमावली बनाएका छौँ, संसद नियमावली। त्यो संसद नियमावली किन बनाएको भन्दा प्रतिपक्ष र सत्तापक्षको कुरा नमिल्न सक्छ, वाद विवाद हुन सक्छ। त्यस कारणले त्यस्तो विषयमा के गर्ने त भने नियमावलीमा उल्लेख भए बमोजिम भोटिङ गर्ने, मतदान गर्ने, बहुमतको आधारमा संसदले पास गर्ने भनेर बनायो भने त्यस कारणले यो कुरा ख्याल गर्नु पर्यो। अब भन्नु होला, हिजो त पूर्व माओवादी, पूर्व एमाले पनि त संसद अवरुद्ध गरेका थियो। अब पास्ट is past. त्यो बेला सङ्क्रमणकाल थियो, संविधान जारी हुने अवस्थाको कुरा थियो, संविधानमा विवाद थियो, त्यस बेलामा त्यस्ता भए, झडप पनि त भयो नि, हामीले देख्यौँ, हात हालाहाल पनि भयो होइन, विभिन्न प्रकारको चाहिँ
तर यहाँले सोचे जस्तो अहिलेको सत्ता पक्षले अन्य सांसदहरू अथवा सरकारले पनि यसरी सोचिदिएको भए चाहिँ राम्रो यो विषय, जस्तो केही बिग्रेका कामहरूलाई चाहिँ विगतको सरकारले यस्तो गरिराखेको थियो भनेर त्यस्तो खालको उत्तर पनि आइराखेको सन्दर्भमा चाहिँ यसलाई सबैले बुझ्न चाहिँ अलिकति गाह्रै होला फेरि यो विषय।
यो यसलाई अप्ठ्यारो परेको कुरा के हो भने विगतको सरकारले जस्तो उदाहरणको निम्ति हामीसँग 10 लाख रुपियाँ छ हाम्रो पकेटमा, उसले चाहिँ नि 1 करोडको चाहिँ नि योजना बनाएर ठेकेदारलाई ठेक्का लगाइदियो भने 10 लाख खल्तीमा हुनेले 1 करोडको ठेक्का लगाइदिएपछि कस्तो आपत पर्छ? कहाँबाट दिने 90 लाख? ठेकेदारले त काम गर्छ, उसले 50 लाखको काम गरेर पैसा माग्न आउँछ, कहाँबाट दिने पैसा? पूर्व सरकारले यस्तै प्रकारको काम गरिदिएको र ढुकुटी रित्तो भएको, नेपालको ढुकुटी रित्तो भएको, जस्तो उदाहरणको निम्ति तपाईँलाई वृद्ध भत्ता 65 वर्षको उमेरमा बनाइदिन्छु म, अब विभिन्न रोगलाई म फ्री काम गरिदिन्छु त भन्यो, हेर्दा सुन्दा राम्रो पनि भयो, क्या राम्रो गर्यो, तर न त बजेट छुट्याइदियो न त निर्णय गरिदियो, निर्णय पनि छैन, बजेट पनि छैन, भाषण भयो। त्यसले गर्दा अहिले बजेटमा खुब विरोध छ नि। यो बजेटमा विरोध किन भएको त भने नेपालमा पहिलोपल्ट सङ्घीयताको बजेट हो नि यो, योभन्दा अगाडि त प्रदेश सरकार थिएन।
फेरि प्रदेश सरकारहरू नै अहिले असन्तुष्ट हुन थालेका छन्, हामीलाई चाहिँ सङ्घीय सरकारले काम गर्ने दिएन।
हो त उनीहरूलाई असन्तुष्टि हुनु पनि स्वाभाविक छ, किनभने उनीहरू पनि पहिलो हुन्, पहिलोपल्ट प्रदेश सरकार बनाएको छ।
हजुर,
प्रदेश सरकारको काम के हो थाहा छैन, अभ्यास छैन, स्थानीय तहको अभ्यास छैन, अटोनोमस मात्र होइन नि, यो त सरकार हो, स्थानीय तह पनि। अब उसले कर उठाउन हुन्छ कि हुँदैन, कर उठाउँदा जनतालाई कति मर्का पर्छ, विकास निर्माण कसरी गर्ने, जनतालाई मर्का पर्ने गरी कर उठाउनु भएन नि। साइकल चढेर हिँड्ने मान्छेसँग तल 5000 कर लाग्छ भन्यो भने बर्बाद भएन। त्यस कारण जनतालाई सुविधा दिने पर्ने निकायले, सरकारले जनतालाई अनाहकको करहरू बढाउनु पनि भएन। अब कर नबढायो भने उसले के सोच्यो भने कर बढाएर भने पैसा खै त, हामी गरिब छौँ, हाम्रो ढुकुटीमा पैसा छैन, त्यस कारणले हामी जति छ त्यति काम गर्नु पर्यो, जति पैसा छ उति काम गर्नु पर्यो। 10 रुपियाँ उनले 10 रुपियाँको योजना बनाउनु पर्यो, आज दिनभरिमा 10 रुपियाँ खर्च गर्छु भन्नेले त्यही अनुसार गर्नु पर्यो। त्यस कारण यो नेपालको निम्ति सङ्घीयता पहिलो। अब अहिले प्रदेशलाई पैसा दिनु पर्यो, स्थानीय तहलाई पैसा दिनु पर्यो, प्रदेशमा मान्य छन्, प्रदेशमा मन्त्री छन्, प्रदेशमा सभामुख छ, प्रदेशमा उपसभामुख छ, प्रदेशमा प्रदेश प्रमुख छ, सारा चित्त यो हिजो थिएन, बजेट त उयो, त्यसैलाई डिस्ट्रिब्युसन गर्नु पर्यो।
उपसभामा
त्यस कारणले अहिलेको अर्थमन्त्री आलोच्य हुनुहुन्छ, खुब आलोचना छ नि अर्थमन्त्रीको, अझ कोही कोहीले त राजीनामा पनि माग्नु भएको छ। त्यो के भएको भने पहिलोपल्ट सङ्घीयतालाई स्थापित गर्नको निम्ति, तिनै तहको सरकारलाई स्थापित गर्नको निम्ति आफूसँग भएको बजेटलाई बाँडफाँड गर्दा सन्तुलन बिग्रिएको, नपुगेको, कम दिएको जस्तो देखिने भयो। त्यस कारणले हामीले त्यो बुझ्नुपर्छ। नेपाललाई अब 1-1.5 वर्ष 2 वर्ष यो सेट गर्न समय लाग्छ, यो नयाँ कुरा हो। यहाँ रामशरणलाई मन्त्री अर्थमन्त्री बनायो भने त्यही हुन्थ्यो, यहाँ चाहिँ नि हाम्रो अर्को चाहिँ नि वर्षमानजीलाई चाहिँ अर्थमन्त्री बनायो भने यही हुन्थ्यो, जोसुकैलाई बनाउनुहोस् तपाईँले, कमल थापालाई अर्थमन्त्री बनायो भने यही हुन्थ्यो, किनभने संविधान अनुसार काम गर्नु पर्यो। त त्यसो भएको हुनाले अहिले म खास गरी
धेरै धेरै ठाउँमा धेरै जति हुनुपर्ने त्योभन्दा बढी कर लिइयो भन्ने पनि आलोचना छ।
हो त्यो छ, त्यसमा चाहिँ स्थानीय तहका सरकारहरू र प्रदेश सरकारलाई मेरो आग्रह छ, कर लगाउनु सजिलो छैन। कर लगाउनुभन्दा अगाडि यसका सामान्य सिद्धान्त बुझ्नु पर्यो। कर लगाउनुभन्दा अगाडि यसले केन्द्रलाई प्रदेशलाई छलफल गर्नु पर्यो। किन मुलुकका जनतासँग लाउने,
त्यो प्रदेश र स्थानीय तहको हकमा मात्रै लागू हुन्छ कि केन्द्रीय सरकारको हकमा पनि यो कुरा लागू हुन्छ?
केन्द्रीय सरकारले पनि कर लगाउन त सक्ने हो, उसलाई संवैधानिक अधिकार छ, तर उसले चाहिँ नि त्यो कर लगाउँदा जनतालाई कहाँ मर्का पर्छ, कसलाई कर लगाउने?
सेवा सुविधाको कुराहरू पनि आउँछ।
जस्तो रक्सीमा कर बढ्ता भयो कसैले विरोध गर्दैन, चुरोटमा भयो कसैले विरोध गर्दैन, लग्जरियस सामानमा कसैले कर बढायो कसैले विरोध गर्दैन, तर नुनमा कर बढाउने, साइकलमा कर बढाउने, अथवा युरिया हाम्रो चाहिँ नि रासायनिक मलहरूमा कर बढाउने, मल बिउमा कर बढाउने, शिक्षामा पढ्न जाने ठाउँमा कर बढाउने, अस्पतालमा कर बढाउने त गर्नु भएन नि। त्यस कारणले सरकारले फोकस कसलाई गर्नु, सरकार कसको निम्ति बने? यो देशमा जनता नभए सरकार हुँदैन थियो। सरकारको निम्ति जनता आएका होइनन् नि, जनताका निम्ति सरकार आयो। त्यसकारण जनतालाई के गर्दा हित हुन्छ हो, पुराका पुरा हित हुन सकेन। जस्तो अहिले वृद्ध भत्ता बढेन भने ठुलो विरोध छ नि। वृद्ध भत्ता मेरो विचारमा यो सरकारको टिनर कार्यविधि 5 वर्षको छ, त्यो 5 वर्षमा वृद्ध भत्ता बढ्छ बढ्छ बढ्छ, तर आज बढेन भनेर चित्त दुखाउनु पर्ने। अहिले पनि त गरे त के छ भने वृद्ध ज्येष्ठ नागरिकहरूलाई बिमा गरेर उपचारको निम्ति जुन प्रयास गरेको छ सरकारले, सफल हुन्छ कि हुँदैन मलाई थाहा छैन। म सरकारको हुबहु कुरा ठिक छ पनि भन्दिनँ नि।
फेरि 5 वर्षभित्र चाहिँ वृद्ध भत्ता बढाउँदाखेरि फेरि मार त फेरि राज्यलाई नै पर्ला। अहिले यस्तो समस्या त सङ्कटहरू उत्पन्न होला नि त।
हो त्यसको निम्ति रोजगारी, त्योभन्दा अगाडि त्यसको लागि पूर्वाधार तयार पार्नु पर्यो। रोजगारी कसरी बढाउने, आम्दानीको स्रोत कसरी बढाउने, किसानको दुधलाई, किसानको तरकारीलाई, किसानको फसललाई, किसानको उखुलाई कसरी चाहिँ नि मार्केटिङ गर्ने, यी सबै कुरा मिलाइसकेपछि मात्रै कर बढाउने हो। अनि त्यो कर बढाइसकेपछि स्वतः रूपले बेरोजगारी भत्ता हुने भयो, स्वतः रूपले वृद्ध भत्ता हुने भयो, स्वतः रूपले चाहिँ नि एकल महिलाहरूको निम्ति चाहिँ नि संरक्षण र सम्वर्धन हुने भयो। त्यही अहिले हामीले कानुन पनि नयाँ, व्यवस्था पनि नयाँ, संविधान पनि नयाँ, सङ्गठन पनि नयाँ, संयन्त्र पनि नयाँ, सबै चिज नयाँ, ड्रास्टिक चेन्ज भएको कारणले गर्दा हामीले चाहिँ नि अलि संयम, म जस्तो कडा आलोचक असाध्यै विरोध गरिआएको जिन्दगीभर, त्यसले शुद्ध संयम भएको छु म। मलाई आफू संयम भएको छु भन्ने लाग्छ, किनभने अहिले देशलाई अप्ठ्यारो छ, मलाई सुविधा। जस्तो मलाई अर्को पनि मेरो हुन त रिसाउँछन् मान्छे मैले यसो भनेपछि, प्रदेशका माननीयहरू, स्थानीय तहका जनताका प्रतिनिधिहरू, केन्द्रले जति जति सुविधा ल्याएको छ त्यति नै हामीलाई चाहिन्छ भनेर लडाइँ गर्ने बेला होइन नि यो। तपाईँ सक्षम हुनुहोस् अनि तपाईँको सुविधा बढाउनुहोस्, तपाईँको प्रदेश आर्थिक रूपले सम्पन्न गर्नुहोस् अनि सुविधा दिनुहोस्।
फेरि यसो भनिरहँदा फेरि सत्ता यहाँ संयमताका कुरा गरिरहँदा फेरि सत्ता पक्षकै सांसद भावनाले पनि यति त भन्नै पर्यो भन्ने पनि फेरि प्रश्न उठ्ला फेरि।
होइन, सत्ता पक्षको सांसद पनि हुँ, नेपालको सचेत नागरिक पनि हुँ, र अहिले यो परिवर्तनको समर्थक भएको हुनाले यो परिवर्तन टिकाउनु पर्यो नि।
हजुर,
यहाँ एक थरी त लहार बुझिस्, कर बढायो, देखिस् आन्दोलन भयो, उता हेर यस्तो भयो भनेर हल्ला बेसरी गरेर विरोध गरेर यो अहिले प्राप्त गरेका उपलब्धिलाई कोल्याप्स गरेर आफू फेरि खाइपाई आएका सुविधामा फर्किन सकिन्छ कि भन्ने चेत राखेका अमानवीय मान्छेहरूले चाहिँ जुन कोलो होलो गरिराखेका छ, त्यस्तो गर्न त भएन नि। नेपाल असाध्यै धनी देश हो। के को कारणले? प्राकृतिक सम्पदाको कारणले, भौगोलिक कारणले। संसारमा यस्तो पनि देश छ 6 महिना रात 6 महिना दिन। संसारमा यस्तो पनि देश छ सधैँ हिउँ पर्ने। संसारमा यस्तो देश छ जहाँ 50 डिग्रीभन्दा माथि सधैँ गर्मी हुने। हाम्रो देश त्यस्तो छैन, कति राम्रो छ, सुन्दर हावापानी, यो वातावरण, यहाँका नेपालीहरू असाध्यै इमान्दार छन्, संसारमा नै इमान्दार भनेर प्रख्यात छन्। त्यस्तो देशमा विकास गर्न गाह्रो छैन नि। यहाँ त बेठिक व्यवस्था चल्यो, काम गर्ने मान्छेलाई हेप्ने व्यवस्था चल्यो, नारीहरूलाई हेप्ने व्यवस्था चल्यो, बच्चाहरूलाई हुर्काउने अव्यवस्था चल्यो।
यही विषयमा चाहिँ अहिले कानुन निर्माणकै क्रममा छौँ हामी। यसमा चाहिँ अहिले सबैभन्दा बढी उठेको विषय चाहिँ नागरिकताको सवालमा छ। फेरि एउटा बहस जन्माएको छ यसले, महिलालाई दोस्रो दर्जाको रूपमा चाहिँ यो हेर्न थालियो, व्यवस्था हुन थाल्यो भनेर पनि आवाज उठिराखेको छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
संसारको संविधान मैले पढेँ, लयर पनि हो। सबैभन्दा बढी महिला अधिकार भएको संविधान मध्ये हाम्रो संविधान पर्छ। अमेरिकी संविधान यति महिला अधिकार छैन, भारतीय संविधान यति महिला, म बताउँछु यति भने।
विशेष गरेर नागरिकताको सवालमा चाहिँ
तर नागरिकताको बारेमा हाम्रो देशको भौगोलिक परिस्थिति, दुईटा बडा बडा देश, संसारकै धेरै जनसङ्ख्या भएको देश दुईतिर, भारत र चीन, खुला बोर्डर इत्यादिले गर्दा नागरिकतामा विवाद आइरहन्छ। प्रष्ट रूपमा म तपाईँलाई के भन्न चाहन्छु तपाईँ मार्फत भने जनतालाई, नारीले अथवा आमाले आफ्नो बच्चाको नागरिकता निर्विघ्न रूपमा यो मेरो छोरी वा छोरो हो भनेर नागरिकता प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्नको निम्ति कस्तो कानुन बनाउनु पर्यो त्यो हामी बनाउन छलफल गर्छौँ। त्यसमा कहीँ कम्प्रोमाइज हुँदैन। जम्मा एउटा सानो कुरा बाँकी छ, त्यो के हो भने आमाले यो मेरो छोरो हो भन्दा मेरो श्रीमान चाहिँ फलानु हो पनि भन्नुपर्ने हुन्छ। त्यो फलानु श्रीमान हो भनेर उसलाई नसोधिकनै नागरिकतामा उसको बाउको नाउँ, बच्चाको बाउको नाउँ फलानु राखिदिएपछि सम्पत्ति सम्बन्धी अधिकार सिर्जित हुन्छ। उसलाई त थाहा हुँदैन, त्यो बाउ बन्नेवालालाई थाहा हुँदैन। त्यसकारण त्यो विवाद हुन्छ कि भनेर यत्रो कुरा छलफल चर्चा भएको। अब यस्तो बनाउनु पर्छ जस्तो लाग्छ मलाई। हुन त नारी नेताहरूसँग छलफल गरौँला, के बनाउनु पर्छ भने नागरिकतामा बाउ उल्लेख गरेको कारणबाट सम्पत्ति सम्बन्धी अधिकार सिर्जित हुँदैन। सम्पत्ति सम्बन्धी अधिकार सिर्जित गर्न सम्पत्ति सम्बन्धी कानुनमा छुट्टै व्यवस्था गरिनेछ भनेर भनियो भने नागरिकता चाहिँ आमाले जसलाई भन्छ नि यो मेरो छोरो हो, यो मेरो छोरी हो भनेर भन्नासाथ आमाको नाउँ लेख्ने, नागरिकता पाउनेको नाउँ लेख्ने, ठ्याक्क नागरिकता दिने, यस्तो बनाउनु पर्छ कानुन। यो बनाएपछि नागरिकताको समस्या समाधान हुन्छ।
अब कानुन निर्माणकै सन्दर्भमा प्रमुख प्रतिपक्षी दललाई साथमा लिएर अगाडि बढ्नुपर्ने आवश्यकै अनिवार्य नै छ। यो अवस्थामा प्रतिपक्ष अलिकति भड्किएको हो कि जस्तो पनि देखिन्छ। प्रतिपक्षलाई कसरी लैजानुहुन्छ साथमा?
प्रतिपक्षी चाहिँ अहिले एउटा समस्या छ, हेर्नुहोस्। यो के हो भने म पनि हुन्थेँ होला, जिन्दगीभर सत्तामा बस्यो क्या नेपाली काङ्ग्रेस, यो 47 सालपछि, 46 सालपछि सधैँ सत्तामा बसेको मान्छेलाई अलि थोरै भोट हुने गरी विपक्षीमा बस्नलाई बडो सफोकेसन हुँदो रहेछ, बडो गाह्रो हुँदो रहेछ, बडो असजिलो हुँदो रहेछ। अनि हरेक सपना देखाउँछ, झल झल्ती सम्झिँदो रहेछ, ओहो सत्तामा हुँदा हामीले यसो गरे। त्यस कारणले उहाँहरूले धैर्य गर्नु पर्यो। 5 वर्ष कुर्नुहोस् न, 5 वर्षपछि चुनाव हुन्छ। त्यस कारणले अब्स्ट्याकल नगर्नुहोस्, देश विकासलाई अगाडि बढाउनुहोस्। नेपाली काङ्ग्रेसका नेताहरूलाई मेरो आग्रह छ, विनम्रताका साथ तपाईँहरू धैर्य गर्नुहोस्, किन तपाईँले नै बनाएको संसदीय प्रणाली हो, बहुमतीय पद्धतिबाट चल्ने भने हो, सहमति हुँदैन बहुदलीय अहिलेको संविधान अनुसार। पुरानो संविधानमा चाहिँ सहमतीय राजनीति भनेको थियो अन्तरिम संविधानमा। किन त्यसो भने भन्दा संविधान बनाउनु थियो, किन त्यसो भने भने सङ्क्रमणकाल थियो। त्यस कारणले त्यहाँ संविधानमै लेखेको थियो, सरकार बनाउँदा सहमति गरौँ, संसद चलाउँदा सहमति गरौँ, राज्य चलाउँदा सहमति गरौँ भनेर प्रस्तावनामा शुद्ध लेखेको थियो। सहमतिको राजनीति यो संसदीय व्यवस्थाको विरुद्धमा थियो। संसदीय व्यवस्थामा त के हुन्छ, बहुदलीय प्रतिस्पर्धात्मक पद्धति, जसको धेरै मत हुन्छ उसले शासन गर्छ, जसको कम मत हुन्छ उसले शासकहरूलाई वाच गर्छ, खबरदारी गर्छ। त त्यसरी पो जानु पर्यो त। त्यस कारणले संसदीय व्यवस्थालाई यदि सफल पार्ने हो भने, म त संसदीय व्यवस्थाको अलिअलि विरोधी हुँ हेर्नुहोस्, तर अहिले म एग्री भएको छु, किनभने अर्को जनमत सिर्जना नभएसम्म यही व्यवस्था अन्तर्गत जाउँ भन्ने न हो। त्यस कारणले संसदीय व्यवस्थाको हिमायती नेपाली काङ्ग्रेसले त कडानका साथ भन्नु पर्यो, खबरदार, बहुमतको निर्णयलाई सबले पालना गर्नुपर्छ, संसदमा बहुमतबाट निर्णय हुन्छ पो भन्नु पर्यो त। अब यो सत्ताले जनताको विरुद्धमा काम गर्यो, संविधानको विरुद्धमा काम गर्यो भने, संविधानको विरुद्धमा काम गर्यो भने हेर्ने सर्वोच्च अदालत छ, जनताको विरुद्धमा काम गर्यो भने 5 वर्षपछि लोप खुवाइदिन्छन्। त त्यति सिम्पल कुरा छ। त्यसकारण धैर्यको कुरा म उहाँहरूलाई आग्रह गर्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँहरूसहित सबैलाई नमस्कार छ।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।